सोच्नुहोस् र धनी बन्नुहोस्। 15 लाख प्रतिभन्दा बढी बिक्री भइसकेको पुस्तक अपवादका सिद्धान्तहरू, नेपोलियन हिल। कुनै पुस्तक उठाउँदै गर्दा के तपाईँ यो सोच्नुहुन्छ, यो पुस्तकको उमेर कति होला? भर्खरै निस्किएका किताब मात्र हेर्ने बानी लागेका हामी अधिकांशले यस्तो नसोच्न पनि सक्छौँ। त्यसै पनि किताबको दुनियाँमा आफ्ना लागि प्रेरणा दिने पुस्तक निकै कम फेला पर्दछन्। मैले यस्तै एउटा पुस्तक केही दिनअघि फेला पारे। त्यही भएर पनि सोच आयो, यो किताबको उमेर कति भयो होला? किताबको नाम हो थिङ्क एन्ड ग्रो रिच। यस किताबबारे इन्टरनेटबाट केही जानकारी पाए, बुझे किताबको पनि इतिहास हुन्छ, कथा हुन्छ, मानिसको जस्तै। अझ किताब र मानिसको मिश्रित कथा त झनै रोचक हुँदो रहेछ। यस किताबका लेखक ओलिभर नेपोलियन हिल अमेरिकाको भर्मन्ट वाइज काउन्टीमा सन् 1863मा जन्मिएका हुन्। नेपोलियन हिल 10 वर्षको छँदा उनकी आमाको देहान्त भयो। बाल्यकालमा नेपोलियन हिल अलि भ्याङ्जा थिए। उनी आफ्ना बुवा जेम्सको सिकार खेल्ने बन्दुक बोकेर उनको वरपरको गाउँलेलाई तर्साउँथे। कुन बेला गोली हानेर कसलाई सिध्याउने हुन् भन्ने सधैँ त्रासमास भइरहन्थ्यो। बुवा जेम्सले चाँडै बिहे गरे। नयाँ पत्नी मार्थाले सौताको छोरालाई लालनपालन गर्न थालिन्। चाँडै नै मार्थाले ऊर्जाशील छोरालाई आफ्नो पल्टोमा पारिन्। गाउँलेहरू नेपोलियन हिलका बदमासी सुनाउँदै घर आइपुग्थे। उनले आफ्नो छेउमा राखेर भन्थिन्, मेरो छोरा बदमास छैन, बरु ऊर्जावान मात्र हो। उसको त्यो ऊर्जाको सही सदुपयोग भएको छैन। यो हासिल गर्न मलाई केही समय लाग्छ। त्यतिन्जेल मलाई समय दिनुस्। म तपाईंहरूलाई विश्वास दिलाउँछु, मेरो छोराले त्यसपछि तपाईंहरूलाई दुःख दिने छैन। मार्थाले नेपोलियनलाई नेप भनेर बोलाउँथिन्। एक दिन उनले नेप भने, तिम्रो यति मिठो बोली छ, किन त्यो बोली लेख्दैनौ? तिमीमा लेखक हुने राम्रो गुण छ। नेपले भने, मलाई लेख्न आउँदैन। म सिकाइदिइहाल्छु नि, किन चिन्ता गर्छौ? मार्थाले भनिन्, तिमी लेख्ने कुरामा चासो दिन्छौ भने तिमीलाई एउटा राम्रो टाइपराइटर किनिदिन्छु, तर त्यसको सट्टा तिमीले बन्दुक चलाउन छाड्नुपर्छ। टाइपराइटर पाउने लोभमा उनी बन्दुक छाड्न तयार भए। मार्थाले भनिन्, तिमी लेखेर नै धनी र चर्चित हुन सक्छौ र संसारले तिमीलाई चिन्न सक्छन्। संसारले चिन्ने कुराले उनी अझ बढी टाइपराइटरतर्फ आकर्षित भए। नियतिको खेल। 15 वर्षको उमेरमा नेप ग्रामीण अखबार लेख्ने एउटा कम्पनीको प्रिन्सिपल रिपोर्टर नियुक्त भए। पछि अखबार छाडेर म्यागजिनतर्फ आकर्षित भए। त्यो बेला बब टेलर म्यागजिन निकै प्रख्यात थियो। त्यसमा शक्ति र सम्पत्ति हासिल गर्न चाहनेका लागि सल्लाह दिइन्थ्यो। त्यहाँ काम गर्दै उनले त्यस बखतका अमेरिकाकै सबैभन्दा धनी व्यक्ति 73औं वर्षीय एन्ड्रयू कार्नेगीसँग अन्तर्वार्ता लिने अवसर पाए। त्यो क्षण नै उनको जीवन परिवर्तन गर्ने क्षण बन्न पुग्यो। कार्नेगी स्टिल उद्योगका मालिक थिए र त्यस बखत उनको धन र दानको खुबै चर्चा हुन्थ्यो। अन्तर्वार्ताका क्रममा कार्नेगीले आफ्नो जीवनका उतारचढाव एक एक बयान गरे। निजी उपलब्धिको सूत्र बताए, जसलाई नेपले मनन गरे। हरेक पुस्ताले आफ्नो जीवनमा उपलब्धि हासिल गर्न हरेक पटक ट्रायल एन्ड इरर अर्थात् प्रयास गर्नु, असफल हुनु र बल्ल सफल हुनु समयको बर्बादी हो। हरेक सफल व्यक्तिको सफलता सूत्र बुझेर त्यसलाई पछ्याउने भने हामी अझ बढी सफल हुन सक्छौँ। कार्नेगीले त्यस भेटमा सुझाव दिँदै भनेका थिए, तिमी त्यो सूत्र खोज र संसारलाई बताऊ। उपलब्धिको दर्शन बाँड। देशका सफलतम अगुवा र व्यापारीका साझा कथा, प्रेरणा र उपलब्धि बताऊ।
त्यसले सर्वसाधारणलाई सफलताको महत्त्व बुझाउनेछ। कार्नेगी नेपलाई जिस्क्याएर र चुनौती दिँदै भने, 20 वर्षसम्म तिमीले यस्ता सिद्धान्तको खोजीमा लाग। हरेक शक्तिशाली, सफल र उम्दा व्यक्तिको सफलताको फिलोसोफी सङ्कलन गर। त्यसका लागि धनी, सफल र उम्दा मानिस म तिमीलाई नै चिनाइदिउँला। यो प्रस्ताव सुनेर नेप खुसीले उफ्रिए। उनले जीवनमा पहिलो पटक कुनै उद्देश्य पाएका थिए। मनमाफिक बोट फेला परेका थिए। त्यसपछि उनले 2 दशक अनगिन्ती ठूला घराना र व्यापारीलाई भेट्ने यात्रामा निस्किए। Theodore Roosevelt, Thomas Alva Edison, John D Rockefeller, Henry Ford, Alexander Graham Bell, King Gillette र अन्य त्यस समयका 101 सफल उद्यमीलाई भेटे। फलदायी भेट। सन् 1908 ताकी उनी राजधानी वासिङटन डिसीमा बस्थे। उनले अखबारमा दुलही चाहिएको आशयले विज्ञापन गरे। विज्ञापन गर्दा जुन सम्भावित दुलहीले भेट्न उनलाई घर बोलाइन्, ती युवतीसँग उनको बिहे हुन त सकेन, तर ती युवतीकी आफन्त पर्नेलाई भने उनले रुचाए। ती युवती थिइन् फ्लोरेन्स एलिजाबेथ हेनर। उनले फ्लोरेन्ससँग सन् 1910 जुनमा बिहे गरे। उनीहरूका तीन सन्तान भए, जेम्स, नेपोलियन ब्लेयर र डेभिड। घरबाट भए पनि उनले सोचेजस्तो सफलता हात पारेका थिएनन्। त्यसैले सन्तानलाई राजधानीमै छोडेर उनी एक्लै सिकागो सरे र 17 वर्ष बिताए। आफ्ना सन्तानसँग कमै समय बिताए। सिकागोमा उनले विज्ञापन लेखक, चकलेट विक्रेता तथा कसरी सामग्री बिक्री गर्ने भन्ने सुझावकर्ताका रूपमा काम गरे। उनले हुलाकमार्फत आफ्नो ज्ञान लिन चाहेकाका लागि करस्पोन्डेन्स कोर्स चलाएका थिए। सन् 1914 मा अमेरिका पहिलो विश्वयुद्धमा होमियो। उनले राष्ट्रपति वुड्रो विल्सनलाई आफू युद्धभूमिमा जान इच्छुक रहेको भनी पत्र लेखे। नेपले विल्सनको अन्तर्वार्ता निकै अघि लिएका थिए, त्यो पनि कार्नेगी रिसर्च प्रोजेक्टमा काम गर्दाका। त्यो बेला विल्सन प्रिन्सटन विश्वविद्यालयका अध्यक्ष थिए। विल्सनले नेपलाई टपक्क टिपे। देश युद्धभूमिमा जान आवश्यक रहेका बेला नेप जनतालाई उत्तेजित पार्ने प्रोपोगान्डा लेखकका रूपमा छानिए। युद्ध सकिएपछि भने उनलाई आफू लेखकका रूपमा स्थापित हुने विश्वास भयो। त्यस समयका सिकागो चर्चित प्रकाशक जर्ज विलियम्सलाई भेटेर एउटा म्यागजिन निकाल्न आग्रह गरे। गोल्डन रुल नामक पत्रिका हरेक महिना छापिन्थ्यो र त्यसमा बाइबलका भजन, सुप्रचारित कथानक, पाठ्यहरू हुन्थे। यस समयका चर्चित र सफल व्यक्तिका लागि कथा पनि छुट्याइन्थ्यो। त्यस बेला त्यो पत्रिका उनी आफैले लेख्थे, सम्पादन गर्थे। निस्किने बित्तिकै पत्रिका हिट भयो।